नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला हाम्रो साथमा विशेष संवादका लागि हुनुहुन्छ काठमाडौँको उत्तरी भेगमा रहेको बुढा नीलकण्ठ नगरपालिका, बुनपा नगरपालिका भनेर पनि बुझिन्छ सर्टरूप, र सो नगरपालिका जो अहिले स्थानीय निर्वाचनमा देश हुमिएको बेलामा र यो कुराकानीलाई स्थानीय निर्वाचन केन्द्रित गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं बुनपा नगरका अध्यक्ष रबिन अधिकारी हुनुहुन्छ। सो अब क्रममा उहाँसँग जोडिन्छौँ। रबिन सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
हजुर, धन्यवाद।
के छ अब नगर अध्यक्ष यहाँले नेतृत्व दिइरहनु भएको छ पार्टीको तर्फबाट पनि, यतिखेरको व्यस्तता कतातिर छ?
खासै अहिलेको स्थानीय निकायको चुनावलाई मध्यनजर गर्दै प्रत्येक वडाहरूमा वडाका अध्यक्ष लगायत 2 जना पुरुष सदस्य, 1 जना महिला सदस्य र 1 जना दलित महिला सदस्य छान्ने प्रक्रियामा नै व्यस्त छु। र त्यहाँबाट वडाबाट हामीमा 13वटा वडा रहेको छ। प्रत्येक वडाबाट उम्मेदवारीका लागि प्रस्तावित नामहरू नगर कमिटीमा कलेक्सन हुँदैछन्, जम्मा हुँदैछन्। त्यो प्रक्रियामा सायद भोलिदेखि यो प्रक्रिया सकाउँछु। र नगरको प्रमुख र उपप्रमुखको पनि 25 गतेभित्र हामीले जिल्ला पार्टी कमिटीमा बुझाइसक्नुपर्ने उर्दी भएको कारणले हामी 25 गते करिब 5 बजेभित्रमा बुझाइसक्छौँ। अहिलेको व्यस्तता खास त्यतैतिरलाई केन्द्रित गरेको छु।
स्थानीय निर्वाचन कुराहरूमा बढी केन्द्रित हुनुहुन्छ, यतातिर व्यस्तता बढेको छ।
हजुर हजुर, अहिलेलाई खास स्थानीय निकाय चुनावको लागि नै यो 19 वर्षपछिको स्थानीय निकायको चुनावमा जनताहरू उत्साहित हुनुहुन्छ। हामीलाई पनि लाग्छ अब ब्युरोक्राट्सको हातबाट बिस्तारै राजनीतिज्ञको हातमा नै स्थानीय सरकार पनि आउँदैछ भन्ने ऊर्जाका साथ अगाडि बढिरहेका छौँ। त्यसैले त्यता नै ध्यान केन्द्रित गरिरहेको छु।
अब के कस्ता गतिविधिहरूलाई अपनाउँदै हुनुहुन्छ? अब निर्वाचन नजिकै गर्दाखेरि चिया पसलदेखि उच्च स्थानसम्म यतिखेर देश अथवा भनौँ चर्चा परिचर्चा त्यत्तिकै मात्रामा छ। अब बुनपाको हकमा चाहिँ के छ यहाँको गतिविधिको चर्चा, अथवा हिजोको दिनलाई पनि समीक्षा गरौँ न, माओवादी केन्द्रले के कस्ता गतिविधि गरेको छ, नगरवासीहरूले किन सम्झने भन्ने कुराहरू पनि रहला।
पहिलो कुरा त मलाई बुढानीलकण्ठ नगरपालिका जति बेला बुढानीलकण्ठ नगरपालिकाको नयाँ नाम लिएर अगाडि आयो त्यति बेलादेखिकै पार्टीले विश्वास गरेर प्रतिनिधि, पार्टी प्रतिनिधि र सहजीकरण सदस्यमा पठाएको कारणले नजिकबाट बुढानीलकण्ठ नगरपालिकाको भूगोलको कुना कुनासम्म पुग्ने अवसर पाएँ र नियालेँ। र त्यसैले अब मलाई थाहा छ बुढानीलकण्ठ नगरपालिकाको कुन वडामा के चाहिँ गर्दा ती वडाहरूको विकास हुन्छ र जनसङ्ख्याले मात्रै नभएर अब चाहिँ उन्नत नगरपालिका बनाउनुको लागि के कस्ता योजनाहरू हाल्न सकिन्छ भन्ने त्यो अध्ययनमा व्यस्त छु। जसरी यो बुढानीलकण्ठ नगरपालिकालाई बुझ्ने मौका मलाई पार्टीले दियो त्यसको लागि आभारी पनि छु र आफ्नो कर्तव्य चाहिँ यहाँका जनताहरूलाई उच निच नसम्झे, को हाम्रो को पराए भन्दा पनि हाम्रो भन्दा पनि जनताको मुख्य समस्या के हो भनेर पनि फैलाउन सक्ने भएको छु।
अब म यतातिर पनि आउन चाहेँ, जो यहाँ नगरवासी पनि हुनुहुन्छ र एउटा आम व्यक्तिहरूको प्रतिनिधित्व आवाज बोल्ने एउटा राजनीतिक व्यक्ति जो लामो समयदेखि यहाँ लागिरहनु भएको छ, स्थानीय गतिविधिहरूलाई समेट्दै आइरहनु भएको छ, के छ अब मूलत नगरवासीहरूले के चाहन्छन् र माओवादी केन्द्रले के गर्दै आएको छ?
त्यसैले नगरवासीको असीमित इच्छाहरू छन्, समस्याहरू छन् र म यो चाहिँ भन्न सक्छु खास समस्या के हो र यसको समाधान कसरी गर्न सकिन्छ भनेर करिब करिब अध्ययन गर्ने मौका पाएँ। मैले अघि नै पनि तपाईँलाई भने, माओवादी केन्द्रको हाम्रा पार्टीका अध्यक्ष कमरेड, श्रद्धेय अध्यक्ष कमरेडले जुन किसिमको अहिले भिजन नेपालमा नै ल्याउनु भएको छ त्यसले गर्दा हामीलाई सजिलो पनि बनाएको छ, जसले गर्दा हामी जनतालाई, जनताको घर घरमा माओवादी यानि कि जनताका साथी माओवादी भन्नुको अर्थ के हो भने जसको जुन जुन चाहिँ जनताको बोल दिने मान्छेहरू छैनन्, अब माओवादीले पक्कै बोलिदिन्छ। र विशेष समस्या के हो, अब कार्यालयमा बसेर हामीले जनताको समस्या पहिचान हुँदैन र जनताको घर घर जानुपर्छ र जनताको घर घर गइसकेपछि सामूहिक समस्या के हो भनेर हामीलाई जति सायदै अब अरू कसैलाई थाहा होला। त्यसैको कारण मलाई लाग्छ माओवादी केन्द्रलाई एकचोटि जनताहरूले अब बुढानीलकण्ठ नगरपालिकाका नागरिक हुँदै गरेका नागरिकहरूले पूर्णतः विश्वास गर्नुहुन्छ भन्ने मेरो विश्वास छ।
अब मैले पूर्व उद्घोष गरेको कुरो अब वैशाख 31 गते निर्वाचनको दिन तोकिएको छ र धेरै पार्टीहरू जसले अब उम्मेदवारी कसले दिने, के गर्ने, कसको आउने हो भन्ने कुराहरू नगरवासीहरूको लागि पनि एउटा चासोको विषय बनेको छ। अब माओवादी केन्द्रको हकमा अब उम्मेदवारी कहिले घोषणा गर्दै हुनुहुन्छ र यता कता सुनिन्छ अब यहाँकै नाम आउँदैछ भन्ने कुराहरू पनि सुनिन्छ, के छ
त्यो त कस्तो रह्यो भने हाम्रो पार्टीले अहिले नै उम्मेद्वार यो हो भनेर चयन गरिसकेको अवस्था होइन। हामीले पार्टीको नीति बेगर बोल्नु पनि मिल्दैन। मैले अघि नै भने
अब नगर अध्यक्षको हिसाबले?
नगर अध्यक्षको हैसियतले प्रमुख कुरो के हो भने पार्टी एकताबद्ध रूपले सकिन्छ भने सिङ्गल नाउँमा, सकिँदैन भने पनि पार्टीले दिएको कार्यतालिका अनुसार र एउटा क्राइटेरिया छ, त्यो अनुसार हामीले उम्मेद्वार वडाबाट छान्ने क्रम करिब करिब सकिएको अवस्था हो। र उपमेयर र मेयरको हिसाबमा पनि कम बढीमा 3 जनाको नाम सिफारिसको लागि हामीले जिल्ला पठाउँछौँ। मलाई लाग्छ जिल्लाले प्रदेश पठाउनुहुन्छ र पछि त्यहाँबाट सायद मलाई लाग्छ आशा त भइहाल्छ 19 वर्ष पछाडिको चुनावमा म लड्नु पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। अरू पार्टीले जस्तो चुनेर पठाउँछ, जसलाई पठाउने हो त्यो हाम्रो पार्टीको उम्मेद्वार हो। जोसुकै आए पनि अब बुनपामा माओवादी केन्द्रले गर्ने कामहरू सिर्फ जनताका हुन् र बुढानीलकण्ठ नगरपालिका माओवादीले बनाउन चाहेको भिजनसहित आउँछन्। तपाईँ ढुक्क हुनुहोस्।
अब यतिखेर सबै पार्टीहरू केन्द्रित हुनुहुन्छ र सँगै नगरवासीहरूको पक्षमा अथवा उहाँहरूको पहुँचमा लागिरहनु भएको छ, त्यसमा यहाँहरू पनि जुटिरहनु भएको छ। के छ अब अरू पार्टीबाट हामी फरक, हामीले राम्रो कुराहरू पस्कन्छौँ भन्ने नगरवासीहरूले मूल्याङ्कन गर्ने आधारहरू चाहिँ के छ, के के तयार गर्नुहुन्छ, के भन्नुहुन्छ यहाँ?
असाध्यै सान्दर्भिक प्रश्न, त्यसको लागि धन्यवाद पनि। अरू पार्टीहरूले गर्ने गतिविधिहरू यहाँका जनताहरू राम्रो निहालेको छन् र अब माओवादी केन्द्रले गर्ने नगरका योजनाहरूको बारेमा करिब करिब यहाँका बुनपाका जनताहरूलाई त्यति बुझ्ने मौका पाइरहनु भएको छैन। त्यसैले पनि हाम्रो एजेन्डा भनेकै अब जसको नेतृत्व, जसको नीति उसैको नेतृत्व हो, जसले गर्दा हामीले बनाएको एउटा नीति अरूले प्रयोग गर्दै गर्दा नुन नुपेको तरकारी नै हुन्छ। र यदि 19 वर्षसम्म स्थानीय निकायको अथवा स्थानीय चुनाव नभएको अवस्थामा हो हाम्रो पार्टीले त्यति आँट गरेको हो। हाम्रो श्रद्धेय कमरेडले पनि भन्नुभएको छ, हामी हार्दै गर्दा पनि जनता जित्नुपर्छ, बस हामी जनता जित्दा हामी खुसी छौँ। यो एकचोटि भए पनि माओवादी केन्द्रलाई जनताहरूले काम गर्ने अवसर दिनुहुन्छ भनेर पनि हामी आशावादी छौँ।
अब सारांशमा कुराकानी गरौँ। अब यो चुनाव नजिकै गर्दा धेरैचोटि हामीले भनिसक्यौँ, अब माओवादी नै किन रोज्ने अथवा माओवादीलाई किन भोट दिने आम नगरवासीहरूले?
हो, मैले अघि नै पनि थोरै दोहोऱ्याएँ, जसको नीति उसैको नेतृत्व। कारण के हो भने आज यतिका वर्षसम्म निकास थिएन, माओवादी केन्द्रले पक्कै जनतालाई निकास दिएको पनि हो। र माओवादी केन्द्रले गफमा अल्मलिने काम गर्दैन, उसको मुख्य एजेन्डा भनेकै काम गर्नुहोस्। त्यसैले जनताको घर जानुहोस्, जनताको समस्या के हो त्यसलाई पहिचान गर्नुहोस्, जे सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुँदैन भने नि जनतालाई साथ लिएर हिँड्नुहोस् र केन्द्र पठाउनुहोस्, हामी गर्छौँ भन्ने हो। त्यसैले मलाई के लाग्छ भने हाम्रा माननीय मन्त्री जनार्दन शर्माले कहिले भन्नु भएन मैले काम गरेँ, बस हामी पनि उहाँकै अनुसरण गर्दै के चाहिँ भन्छौँ भने हामीले प्रयोग गर्ने मान्छेहरू पनि क्षमता भएका नै हुन्छन्, जस्तै कुलमान सिंह घिसिङ। कम्तीमा हामी 13वटा कुलमान सिंह घिसिङ हाम्रो नगरपालिकामा जन्माउनेवाला छौँ र जसको क्षमता छ उहाँलाई हामीले चान्स दिन्छौँ नै, बस नीति हाम्रो हुन्छ। त्यसैले पनि मलाई लाग्छ जनताले हामीलाई एकचोटि विश्वास गर्नुहुन्छ।
यी कुरामा यहाँ केन्द्रित हुनुहुन्छ।
पक्कै अवश्य केन्द्रित छ।
अबको योजनाहरू चाहिँ के के छन्?
अबको योजनाहरू मैले तपाईँलाई 1 2 3 भनेर भन्नुपर्दा पनि बुढानीलकण्ठ नगरपालिका आफैले सित्तैमा प्राकृतिको मात्रै उपहार दिएको उपहारलाई हामीले मनन गर्न मात्रै सक्यौँ भने बुढानीलकण्ठ नगरपालिकाले खानेपानी र प्रकृतिलाई मात्रै बेचेर पनि आफ्नो नगर चलाउन सक्छ। जस्तै मैले भनौँ, झनै झनै काठमाडौँको 35% जनताहरू बुढानीलकण्ठ नगरपालिकाको पानीको उपभोग गर्नुहुन्छ र यहाँका जनता काकाकुल छन्। रह्यो दोस्रो, पर्यटनको असाध्यै सम्भाव्यता भएको क्षेत्र हो, यो तपाईँलाई पनि थाहा छ। बुढानीलकण्ठको उत्तरी भेगमा पर्ने सबै प्राकृतिक उपहारहरूलाई अब बुनपा माओवादीले परमगदोर प्रयोग गर्छ यी जनताको लागि, यो बुढानीलकण्ठ नगरवासीको लागि। रह्यो अर्को कुरा, हामी दुईवटा कुराहरू अहिले धोबीखोला करिडोर भनिए तापनि यो धोबीखोला संरक्षण मात्रै हो र बागमती करिडोरको मोडलमा हामी धोबीखोला करिडोर र विष्णुमती करिडोरलाई प्रायोरिटी दिन्छौँ, जसले गर्दा जनताको समस्याहरू त्यहाँबाट पनि हामी समाधान गर्न सक्छौँ। यानि कि बुढानीलकण्ठबाट अब रत्न पार्क पुग्नको लागि कम बढीमा 20 मिनटभन्दा नलागोस्, यानि कि त्यो झन्झटबाट मुक्ति गराउँदै 1 2 3 गरेर यदि हामीले चान्स पायौँ भने 5 वर्षमा साँच्चीकै बुढानीलकण्ठ नगरपालिका सबै कुराले सक्षम बनाउने प्रयासमा रहन्छु।
जस्तो यहाँले जोड्नुभयो र म यहाँनिर पनि आउन चाहेँ, जस्तो यहाँले भन्नुभयो बुनपामा आएको जलस्रोत अथवा पानी जो नगरवासीहरूले उत्पादन भए तापनि उहाँले उपभोग गर्न पाउनु भएको छैन भन्ने कुराहरूमा के साँच्चै यो कुरा के छ, कस्तो छ? अब भोलिको योजनाहरूमा जाँदाखेरि नगरवासीहरूको कुराहरूको लागि वास्तवमा ती कुराहरू गर्नको लागि अथवा नगरवासीहरूकोमा पुर्याउनको लागि ती योजनाहरू पनि होला नि, जसलाई यतिन्जेलसम्म हामीले गर्छौँ भन्ने कुराहरू पनि होला।
हो, मैले हाम्रो पार्टीको एउटा अर्को नारा पनि के हो भने सिंहदरबारको अधिकार गाउँ र नगरमा। यसको मतलब के हो भने यो हाम्रो रिसोर्सेस हो। जब बुढानीलकण्ठ नगरपालिकाका बासिन्दाहरू चाहिँ काकाकुल, उहाँहरूले काकाकुल बस्नुपर्ने र अरूलाई दिनुपर्छ भन्ने बाध्यात्मक परिस्थिति हामीसँग नभएको कारणले अब हामीलाई बेसी भएको हामीले बेच्ने नै हो। हाम्रो बुढानीलकण्ठको सबभन्दा ठुलो रिसोर्सेस भनेको पनि त्यही हो र त्यसलाई भरपुर प्रयोग गर्छौँ। रह्यो हामी जनताका साथी हौँ, प्रत्येक दुःखमा उहाँसँग साथमा हुन्छौँ र उहाँको त्यो समस्याको समाधानमा हामी प्रयत्नरत रहन्छौँ। त्यसैले पनि मलाई लाग्छ जनसङ्ख्याको हिसाबले मात्र होइन, करिब करिब सबल नगरपालिका हो भनेर हामी साँच्चीकै विश्वसामु चिनाउने प्रयत्नमा रहन्छौँ।
अब कुराकानीको लगभग अन्तिम खण्डमा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तमा धन्यवाद। म र बुढानीलकण्ठ नगर पार्टीको कमिटीको अध्यक्षको हैसियतले बुढानीलकण्ठ नगर पार्टी कमिटीको उद्देश्य र हाम्रो पार्टीको उद्देश्य भन्ने मौका दिनुभयो। तपाईँकै केटिएम खबर मार्फत यहाँका नागरिकहरूलाई नै कम्तीमा हामीलाई एकचोटि मौका दिनुहोस्। अब हामी खेर फाल्ने छैनौँ र तपाईँहरूले चाहेको कुराहरू हामीले सबै दिन नसके पनि कम्तीमा पनि यो बुढानीलकण्ठ नगरपालिका हो बन्नु पर्ने रहेछ भन्ने आवाज दिलाउँछु। हस्, धन्यवाद।
हुन्छ, व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद यहाँले समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन्छु।
हस्, धन्यवाद।